एकजना व्यक्ति रातिसम्म काम गरिसकेर एकदमै थाकेको मुद्रामा घरभित्र पस्यो। ऊ कोठाभित्र पस्ने बित्तिकै उसको छोराले उसको हात समायो। उसको सानो छोरा नसुतेरै उसलाई नै पर्खिरहेको थियो। छोराले उसलाई भन्यो, बाबा बाबा, म हजुरलाई एउटा प्रश्न गरौँ? बाबाले भन्यो, गर न छोरा, किन नगर्नु? के प्रश्न सोध्न मन छ तिमीलाई? अहिलेसम्म तिमी नसुतिकन किन बसेको? म आज हजुरलाई यही प्रश्न सोध्नको लागि नसुतेको नि बाबा, छोराले भन्यो। ल ल, त्यसो भए सोध न त, के प्रश्न हो? बाबाले भने। अनि छोराले सोध्न थाल्यो, बाबा बाबा, हजुरले एक घन्टामा कति पैसा कमाउनुहुन्छ? उसको यो प्रश्नले बाबालाई एकदमै रिस उठ्यो र उनले भने, तिमीलाई यस्तो नचाहिने कुरा किन चाहियो छोरा? तिमीलाई केही खेलाउन चाहियो भने भन, केही खानेकुरा चाहियो भने भन, तर मैले कति पैसा कमाउँछु भनेर तिमीलाई यो सब तिम्रो विषयको कुरा नै होइन। ल जाऊ जाऊ, ढिला भइसक्यो, सुत्न जाऊ। छोराले फेरि जिद्दी गरेर भन्यो, होइन क्या बाबा, भन्नुहोस् न भन्नुहोस् क्या, कति कमाउनुहुन्छ हजुरले एक घन्टामा? बाबा झन् रिसाउन थाले, हे तिमीलाई यो सब कुरा किन चाहियो भनेको, जाऊ आफ्नो कोठामा गएर सुत। छोरा एकदमै निराश भएर आफ्नो कोठामा सुत्न गयो। यता बाबालाई भने छोराले यस्तो प्रश्न आज किन गरेको होला भनेर अचम्म लाग्यो र उनी गहिरिएर सोच्न थाले। धेरै समयसम्म सोचिसकेपछि उनको मन अलिकति कोमल भयो र उनी फेरि आफ्नो छोराको कोठामा गए र भने, बाबु तिमी सुतिसकेको हो? छोरा बिउजिएर उठ्दै भन्यो, छैन बाबा, म सुतेको छैन, म बिउजिरहेकै छु। अनि बाबाले भने, हेर न छोरा, म दिनभरि कति धेरै काम गर्छु, साँझ पनि अबेला फर्किन्छु, त्यसैले म एकदमै थाकेको थिएँ, त्यसैले मैले थाकेको जोकमा तिमीलाई अलि बेसरी गाली गरेछु, सरी ल छोरा। होइन बाबा, ठिकै छ, छोराले भन्यो। बरु बाबा अघिको प्रश्नको उत्तर दिनुहोस् न है। बाबाले भने, हुन्छ बाबु, मैले एक घन्टामा जम्मा 100 रुपियाँ कमाउँछु छोरा। त्यसपछि छोरा आफ्नो खाट मुनिबाट खुत्रुके निकाल्न थाल्यो र उसले खुत्रुके निकालेर त्यो खुत्रुके फुटायो र त्यसमा उसले एक एक गरेर जम्मा गरेर राखेका सिक्काहरू गन्न थाल्यो। सिक्का गनेर सकिसकेपछि उसले पितालाई भन्यो, बाबा बाबा, मसँग यी हेर्नुहोस् त 100 रुपियाँ छ, यो 100 रुपियाँ तपाईँले राख्नुहोस् बाबा। बाबा छक्क परे छोराको यो कुरा सुनेर र उनले भने, बाबु किन तिमीले यो जम्मा गरेर राखेको पैसा खुत्रुके फुटालेर किन निकालेको छोरा? अनि मैले यो पैसा किन लग्ने नि छोरा? छोराले आँखाभरि आँसु पारेर भन्यो, बाबा म तपाईँले एक घन्टामा कमाउने यो 100 रुपियाँ दिन्छु, तर बिन्ती भोलि तपाईँ एक घन्टा छिटो आइदिनुहोस् बाबा, किनभने म तपाईँसँग बसेर सँगै खाना खान चाहन्छु र तपाईँसँग मेरा विद्यालयमा भएका मेरा साथीहरूसँग भएका थुप्रै कुराहरू तपाईँलाई सुनाउन चाहन्छु बाबा। बिन्ती छ, यो पैसा लैजानुहोस् र भोलि एक घन्टा छिटो आइदिनुहोस्। छोराको यो कुरा सुनेर बाबाको पनि गहभरि आँसु भयो। त दर्शकवृन्द, हाम्रो जिन्दगीमा समयको एकदमै ठुलो महत्त्व छ, जुन हाम्रा पारिवारिक सम्बन्धहरूमा पनि निकै नै महत्त्वपूर्ण हुन्छ। जसरी आजको कथामा उक्त छोरालाई बाबाको महत्त्व धेरै थियो, त्यसरी नै बाबाका पनि विविध बाध्यताहरू थिए। आफ्नो छोरालाई, आफ्नो परिवारलाई पाल्नको लागि उनले कर्म गर्नुपर्ने थियो। तर पनि एउटा कुरा के ध्यान दिनुपर्छ भने हाम्रो कर्म सँगसँगै हाम्रो परिवार, हाम्रा आफन्तजन, इष्टमित्र पनि हाम्रा लागि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसैले जसरी हामीले आफ्नो कामका लागि आफ्नो समय छुट्याएका हुन्छौँ, त्यसरी नै आफ्नो घर परिवार र बालबच्चाको लागि पनि, उनीहरूको खुसीको लागि पनि हामीले केही समय पक्कै पनि छुट्याउनु पर्छ। दर्शकवृन्द, आजको हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग विभिन्न सामाजिक सञ्जाल मार्फत सेयर गर्न नभुल्नुहोला र हाम्रो क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानललाई आजसम्म पनि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा नयाँ आउने भिडियोहरू यहाँहरूले सबैभन्दा पहिला र छिटो प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ म सरिता अर्याल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।